तिमीसँग हो साकार दाइ, के छ अनि?
मलाई पैसा चाहिएछ क्या, पैसा। पैसा दिन्छस् मलाई?
यहाँ आफ्नो सुखको नभएको बेला जतिखेर भेट्यो पैसा पैसा भन्छ यार। छैन मसँग पैसा छ, म गएको।
कुरा गरौँ न एकछिन।
मेरो यो वाहियात कुराकानी गरेर बस्ने टाइम पनि छैन होइन, म चाहिँ गएको ल।
यहाँ सुन,
सुन्दिनँ म।
मेरो केटाहरू आउँदैछ खुकुरी लिँदै।
हजुर, म मान्छे वाहियात, मेरो के काम पनि छैन मेरो त, बसेरै कुरा गरौँ न होइन, बसेरै एकछिन दाजुभाइ कुरा गरौँ न।
थुक्क।
यहाँ सुन,
अलिकति रेस्पेक्टले बोले पो सुन्छु त म पनि।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
हो, त्यसरी बोल्नु पर्यो नि, अलिकति रेस्पेक्ट, अलिकति सत्कारले बोल्न सिक्नु क्या तपाईँले, बुझ्नुभयो नि।
मा धेरै एडभाइस नदे मलाई।
ठिकै छ। अनि दाजु, अनि आजभोलि कता बसोबास छ त? अनि कता बस्नुहुन्छ तपाईँ?
बाटो बाटो बसिरहेको छु।
बाटोमै? अनि खाना खानुभयो?
अब म एन्टाइसाइकोटिक ड्रग खान्छु।
घर जानु पर्दैन त, खाना खान पर्खिरहेका होलान् सबैजना।
रेडी बसिरहेको छु मेरो घरमा सबजना।
अनि खाना रेडी बनाएर उहाँ घरमा पर्खेर बसेका होलान् खानालाई।
मेरो घरमा चुस्ने चाट्नेहरू आएर बसिरहेछ।
ए दाइ, साँच्चै तपाईँ कसको पो छोरा अरे तपाईँ?
पृथ्वीनारायण शाहको छोराछोरी हो हामी।
पृथ्वीनारायण शाहको छोरा। ए दाइ, अनि तपाईँलाई थाहा छ म पनि भक्ति थापाको छोरा हो नि।
गफ अलि बढी भयो जस्तो लाग्यो ल।
मेरो चाहिँ गफ ठुलो हुने, उसको चाहिँ पृथ्वीनारायण शाह भन्दा हुने, म चाहिँ। ए अनि दाइ, तपाईँ कसरी हुर्किनु भयो त?
कसैलाई गाली नगरी, मुख नछाडी,
मुख पनि नछाडी पो हुर्किनु भएको तपाईँ?
मुख नछाडी।
हो रहेछ, थाहा भयो। अनि हेर्नु न दाइ, म अस्तिदेखि एउटा केटी पट्याऊँ भनेको पट्टिँदै पट्टिँदैन होइन। तपाईँलाई चाहिँ के देखेर केटीहरू पट्टिन्छन् क्या भन्नु त?
मेरो ट्याटु देखेर,
ए ट्याटु पो हानेर हो?
घुमेको जुङ्गा देखेर।
जुङ्गा देखेर त होइन होला, जुङ्गा त म पनि पालिदिइहाल्छु नि, गफै बढिदिन्छ क्या।
गफ बढी भयो।
ए होइन, भएको छैन। एउटा ऱ्याप सुनाइदिनु न हाम्रा साथीहरूलाई होइन, एउटा ऱ्याप जाओस् न त।
रातो निलो सेतो भयो कालो,
यो भयो कालो
मुखमा लागेको छ सबैको टालो।
टालो, यति नै हो ऱ्याप, सक्यो। ए चेपिटी गाउँछ यार।
मदरफकर्स।
अनि दाइ, यस्तो छाडा बोल्दाखेरि तपाईँलाई कस्तो कस्तो हुँदैन?
केही हुँदैन।
केही हुँदैन अरे। अनि तिम्रो यो मुटु चाहिँ किन बनाएको त भगवान्ले? मन मुटु किन बनाएको तिम्रो?
संसारलाई हेर्नलाई।
अनि यो आँखा चाहिँ किन बनाएको नि? दिमागले संसार हेर्ने भए। कस्तो पागल जस्तो कुरो गर्दै मुलङ दाइ त।
पागल होइन, पागल होइन।
ए अनि दाइ, तपाईँलाई थाहा छ भिटेनले त हग्न जान्छु काठमाडौँ भनेर गीत निकाल्यो, तपाईँ चाहिँ कहाँ जाने नि हग्न?
दुबई जाँदैछु।
हग्नलाई नै दुबई जाने त? त्यत्रो पैसा छ तपाईँसँग?
मसँग करोडौँ रुपियाँ छ, मलाई के को टेन्सन?
जाबो टोइलेट गर्न पनि करोडौँ खर्च गर्ने, के भएको छ क्या तपाईँलाई, के भएको छ?
तँलाई चाहिँ के भएको छ? आफ्नो काम गर्न जा।
ए जतिखेर गाली गर्छ, जतिखेर गाली गर्छ, म गएँ, यस्तोसँग के कुरा गर्ने अरे, जतिखेर गाली गर्छ, म गएँ।
कुरा गरौँ न एकछिन।
अनि आफै जा भनेको होइन अहिले।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
ल लास्टचोटि म बोल्दैछु, फेरि पनि यसरी नै तिमीले बोल्यौ भने, अलिकति ठुलो आवाजले बोल्यो भने म सिधै हिँडिदिन्छु नि, भनिदिएको छु नि, यो ताल चाहिँ लास्ट हो नि फेरि। अनि तिमी त अस्ति पुरा ड्रग्स खाएर पुरा बाटो बाटोमा लड्दै हिँडेका थियौ अरे त, हो?
जिन्दगीमा कहिले ड्रग्स नखाएको मान्छेलाई गएर रियल ड्रग त हस्पिटलमा दियो गाइज मलाई।
ए साँच्चै दाइ, तपाईँ अस्ति त झाडा पखाला छेरपाटे चलेर डक्टरकोमा जानुभएको थियो अरे, डक्टरले दबाई दियो?
डक्टरले मलाई सिरिन्ज हानिदिरा।
ए हो र, अगाडि पनि हान्नु भएको थियो सुई?
जिन्दगीमा कहिले सिरिन्ज नहान्ने मान्छेलाई डक्टरले मलाई सिरिन्ज हानिदिरा।
ए अनि पाखुरामा हान्यो कि पछाडिपट्टि हानेको त सुई?
दुःखको कुरा सुन है केटा हो।
दुख्यो होला है, साह्रै दुख्यो होला सुई हान्दाखेरि। अनि कति दिन तडपिनु भयो त? पीडा भयो होला बिचरा, तडपिनु भयो होला है?
एक हप्तासम्म कम तडपे म त्यहाँभित्र, तिमीहरूलाई नभने पो त।
ए हो र, अनि अझै हस्पिटल जाँदै हुन्छ त सुई हान्न?
मेरो पछाडि हस्पिटलको मान्छेहरू कुद्या कुदै छ अब।
आमामामामा, सुई हान्नलाई यस्तो झाडा पखालाको छेरपाटे चलेको कि लागि त्यो डक्टर पछि पछि कुदेको, हस्पिटलै कुदेको। ए अनि त्यो छेरपाटे चलेर हस्पिटलमा बस्दाखेरि भेट्न आउने मान्छेहरूले चाहिँ के के भने त तपाईँलाई? अनि
के भएको छ साकार, के भएको छ साकार भन्दै सोध्दा आउँछ। ए
दाइ, अब रात पनि पर्न आँट्यो, ढिलो पनि भइसक्यो, आज तपाईँकै घरमा बस्नु पर्ला हौ।
मेरो घर नआइज है कोही पनि।
खुब एक दिन पनि बस्नलाई नआइज घरमा भन्छ। ल ल ल, गएको दाइ, आफ्नो केयर गर्नु है, गएको।
घन्टाको केयर।
हेर दाइ, म तिमीसँग राम्रोसँग बोलिरहेको छु अघिदेखि, यसरी मुख चाहिँ नछाड है भनिदिएको छु नि।
अनि केटा हो, तिमीहरू खुकुरी बोक है, खुकुरी हान्दै गर सबलाई।
खुकुरी हान्ने? म पनि के म डराउँछु दाइ, के हो? म पनि हेर, तिमी खुकुरी निकाल्छ भने म पुलिस बोलाउँछु। पुलिस बोलाउँ भन त?
खुकुरी छ भने मेरो घर आइज लिएर।
हेर, तिमीलाई मैले धेरैचोटि सम्झाइसकेँ कि अब चाहिँ अति भयो क्या, अब म पुलिस बोलाउँछु बोलाउँछु बोलाउँछु, बुझ्यौ नि?
मलाई पुलिस सुलिस नबोलाइदेऊ है केटा हो।
हेलो, पुलिस स्टेसन हो, यहाँ छिटो आउनु पर्यो, एउटाले खुकुरी निकाल्छु भन्दैछ, यहाँ मलाई खुकुरी हान्न आँटेको छ कि, छिटो आउनु त तपाईँ, पुलिस टिमै लिएर आउनु त। अब के गर्छौ? पुलिस आउँदैछ, अब पुलिस मैले बोलाइसकेँ, केही भन्नु छ अब? केही भन्नु छ तिमीलाई?
मैले केही गरेको छैन होइन, आफ्नो ताल गरेर हिँडिरहेको छु होइन।
अब के गर्छौ त? पुलिसलाई बोलाइसकेँ, पुलिस पनि आउँदैछ होइन।
पुलिस बोलाइदियो, अब म के गरौँ? प्लिज हेल्प मी गाइस, अब म के गरौँ?
अब एउटै काम गर, भगवानको नाम ल्याऊ तिमी, त्यति हो।
मलाई नसिका।
अझ के अरे के अरे, पुलिस त आउँदैछ त।
God bless me please.